छुट्याउन दिएन मायाले तिम्रो मेरो जात। केही गल्ती भयो होला, कहाँ भयो सोच्नै सकिन, थाहा छैन के हो यो भावना अनौठो, के यही माया हो।
दर्शकवृन्द नमस्कार, म टेक मगर। तपाई हेर्दै हुनुहुन्छ त्रिवेणी माइन्ड फ्रेश YouTube channel. यदि यस च्यानलमा तपाई नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गरी नजिकैको बेल आइकनलाई पनि थिची हामीसँग जोडिनुहोला। दर्शकवृन्द, आज हामी रोल्पा जिल्ला त्रिवेणी गाउँपालिका 2 झुम्लुङमा छौँ। दर्शकवृन्द, आज हाम्रो माझमा निकै नै प्रतिभाशाली, निकै नै स्वरका धनी एकजना बहिनी हुनुहुन्छ र उहाँसँग हामी कुराकानी प्लस उहाँको प्रतिभालाई जोड्दैछौँ। हुन त यहाँले हाइलाइट हेरेर नै थाहा पाइसक्नु भएको छ र हामी उहाँसँग जोडिन्छौँ। यहाँलाई स्वागत छ त्रिवेणी माइन्ड फ्रेश युट्युब च्यानलमा।
धन्यवाद।
सुरुमा यहाँको परिचयबाट नै हामी सुरु गर्छौँ। यहाँको परिचय बताइदिनु न।
मेरो नाम चाहिँ तिब्रता विश्वकर्मा।
तिब्रता विश्वकर्मा, यहाँले कतिमा पढ्दै हुनुहुन्छ?
अहिले चाहिँ 9मा पढ्छु।
9 क्लासमा पढ्दै हुनुहुन्छ र हामी यहाँको प्रतिभाबाट नै हामी सुरु गर्न चाहन्छौँ। एउटा गीत सुनाइदिनु न।
हुन्छ। छुट्याउन दिएन मायाले तिम्रो मेरो जात, सबैभन्दा प्यारो थियो मलाई सधैँ तिम्रो साथ। तिम्रो मेरो मायामा दैव दैने परेछन्, तिमीबाट टाढा गर्न मलाई खोला तरेछन्। जिउन पाइन तिम्रो त्यो साथमा, सानो मलाई धोका भो जातमा, सानो मलाई धोका भो जातमा। हजुर, यति नै।
निकै नै राम्रो प्रतिभा। धोका भयो जातमा, के यस्तै भएको त?
होइन, यस्तो।
यस्तो भएको छैन र कतै मायामा जोडिनु त भएको छैन?
हजुर हजुर।
निकै नै जोडिनु भएको छैन निश्चय पनि यहाँ मायामा। र अहिले 9 क्लासमा पढ्दैछु भनेर यहाँले भनिसक्नु भएको छ र 9 क्लासमा पढ्ने विद्यार्थी यहाँले पढ्नुपर्छ र पढाइलाई निरन्तरता दिनुपर्छ र पढाइ गर्दै गर्दा यहाँको प्रतिभालाई देखेर के भन्नुहुन्छ त साथीहरू अनि तपाईँका ती घर परिवारहरूले?
घर परिवारले चाहिँ सुनाएको छैन, साथीहरूले चाहिँ अब राम्रो छ गा भन्न हौसला दिनुहुन्छ।
साथीहरूबाट साथ सपोर्ट छ र यहाँले घर परिवारमा जे भए पनि घर परिवारको कुनै पनि सदस्यलाई भन्नुभएको छैन र यहाँले नभनेको कारण के हो?
मलाई चाहिँ घरमा सुनाउन अलि लाज लाग्छ, त्यही भएर।
निश्चय पनि लजाउनुहुन्छ। अहिले पनि हामी देख्न सक्छौँ कि यहाँ लजाइराख्नु भएको छ र यहाँ घर परिवारमा पनि लजाउनुहुन्छ, जुन कि प्रतिभा मैले यस्तो गीत गाउँछु भनेर गीत गाउन उहाँले सक्नुहुन्न हो नि?
हजुर।
यहाँले गीत गाउन सक्नुहुन्न। मलाई लाग्छ यहाँले घर परिवारमा पनि गीतहरू सुनाउनु भयो भने घर परिवारको सदस्यले पनि यहाँलाई हौसला दिनुहुनेछ र यहाँले राम्रो गर्नुहुनेछ। घर परिवारको हौसला बिना केही पनि गर्न सकिन्न, त्यसै कारण यहाँले भन्नुपर्छ, किन नभन्नुभएको?
म घर परिवारलाई भन्न अलि लाज लाग्छ अनि त्यही भएर भन्दिनँ मैले चाहिँ घर।
अब लजाउनुहुन्न। अब यस्तो प्रतिभा भएको मान्छे लजाएर हुँदैन। प्रतिभा छ यहाँसँग, निकै नै राम्रो छ, यहाँले निकै नै राम्रो गीत गाउनुहुन्छ र यसै सन्दर्भमा पनि किन लजाउनुहुन्छ तपाईँ? अब लजाउने किन? निश्चय पनि यहाँ निकै नै लजाउनु हुँदो रहेछ र अहिले पनि लजाइराख्नु भएको छ। यहाँले कुन विद्यालयमा पढ्दै हुनुहुन्छ?
मैले चाहिँ त्यो श्री शुक्र माध्यमिक विद्यालय त्रिवेणी 2 त्यहाँ हलङ्गाको स्कुलमा पढ्छु।
शुक्रमावि जुम्लुङ हलङ्गामा पढ्नुहुन्छ यहाँले र यहाँले जुम्लुङ स्कुलमा पढ्नुहुन्छ र यहाँले कार्यक्रमहरूमा कुनै त्यस्तो कार्यक्रमहरूमा भाग लिनु भएको छ कि नै?
हजुर, स्कुलमा चाहिँ अब कार्यक्रममा भाग लिने गर्छु, अब अरू ठाउँमा चाहिँ त्यस्तो लिँदिनँ।
निश्चय पनि स्कुलमा हुने गर्ने ती कार्यक्रमहरूमा भाग लिनुहुन्छ र अन्यत्र भने यहाँले लिनु भएको छैन। र स्कुलमा भाग लिँदै गर्दा के भन्नुहुन्छ त ती साथीहरू अनि टिचरहरू, तपाईँका सर मिस म्यामहरूले के भन्नुहुन्छ त?
अब सबैले राम्रो छ गा, अब यस्तै गाउँदै गयो भने पछि अब के भन्न सकिन्छ भनेर अब हौसला दिनुहुन्छ सबैले।
सबैले हौसला दिनुहुन्छ र यहाँले गीत गाइराख्नुहुन्छ र सबैको हौसला पाएर तपाईँलाई कस्तो लाग्छ? भोलिका दिनमा म गएर भोलि भविष्यमा गएर के बन्छु जस्तो लाग्छ?
मलाई चाहिँ अब भविष्यमा गएर अब जे सबैको अगाडि चिनिन पाऊ अनि गायिका बन्न पाऊ भनेर।
कलाकारिता बनेर देशमै केही गर्ने अनि सबैको सामु चिनिने यहाँको रहर छ।
हजुर।
निश्चय पनि कलाकारितालाई ध्यानपूर्वक अगाडि बढ्नुभयो भने, यसै गरी यहाँले जोड्नुभयो भने निश्चय पनि कलाकारितामा अगाडि बढ्नुहुनेछ। भोलिका दिनमा गएर कलाकारितामा, कलाकार जगतमा रमाउनुहुनेछ यहाँ पनि र यहाँको प्रतिभालाई हामी फेरि पनि जोड्न चाहन्छौँ।
केही गल्ती भयो होला, कहाँ भयो सोच्नै सकिन, नराम्रो शब्द बोले होला, यो ओठलाई रोक्नै सकिन, अब जाने नै त हौ तिमी, हतार पनि नगरिदेऊ, म पनि जान्छु धेरै टाढा, एकछिन त हो नि बोलिदेऊ, फेरि भेट नहोला बोलिराख है, फेरि भेट नहोला बोलिराख है। हजुर, यति नै।
निकै नै राम्रो प्रतिभा छ दर्शकवृन्द, आज यहाँको निकै नै प्रतिभा छ, राम्रो प्रतिभा छ। यसै सन्दर्भमा हामी जोडिरहेका छौँ लुकेर रहेका ती प्रतिभाहरूलाई बुलन्द गर्नका निम्ति हामी केवल माध्यम मात्र बनिरहेका छौँ र यहाँको पनि निकै नै राम्रो प्रतिभा छ। र यहाँहरू कतिजना हुनुहुन्छ घर परिवारमा?
हामी चाहिँ घर परिवारमा त अब घरमा चाहिँ दुईवटा दिदी अनि एउटा भाइ अनि बुवा मम्मी म छौँ। अनि म चाहिँ आन्टीको घरमा बस्छु। आन्टीको घरमा चाहिँ म आन्टी अङ्कल मात्रै।
ए, आन्टीको घरमा बस्नुहुन्छ र यहाँको स्वर निकै नै राम्रो छ। र तपाईँलाई जुन यो गीत गाइराख्दा समाजमा तपाईँको यस्ता मित्रहरूले गाएको देख्नु भएको छ होला, के भन्नुहुन्छ?
समाजमा पनि त्यस्तो जे भए पनि राम्रै छ भन्नुहुन्छ।
समाजमा पनि राम्रो छ भन्नुहुन्छ, निकै नै राम्रो छ भनेर भनिराख्दा यहाँलाई निकै नै हौसला मिलिरहेको छ र यसै गरी मिल्दै जाओस्, हामी यही कामना गर्छौँ। र यहाँको कलाकारिता भन्ने उद्देश्य पनि सफलता रहनेछ। तपाईँलाई कस्तो लाग्छ, कलाकारिता नै सब थोक हो भन्ने लाग्छ या त कलाकारिता भन्दा अरू बेग्लै पनि केही गर्न सकिन्छ भन्ने लाग्छ? के लाग्छ?
मलाई चाहिँ कलाकारिता नै सब थोक हो भन्ने लाग्छ, अरू चाहिँ म त्यस्तो सोच्दिनँ।
जे भए पनि भोलिका दिनमा गएर कलाकार नै बन्छु, कलाकारितामा नै अगाडि जोडिन्छु, देशमै बसेर केही गर्छु, अरू कुनै हेरेको छैन भन्नुहुन्छ, कुनै पेसामा आबद्ध रहन सक्दैन कि कलाकारितामा नै म दक्ष प्राप्त गर्न सक्छु भन्ने यहाँको मनसाय छ।
हजुर,
कलाकारिता बन्छु भनिराख्दा सबैको साथ सपोर्ट मिलिराख्दा अनि तपाईँलाई कस्तो लाग्छ? म भोलिको दिनमा अवश्य नै बन्छु यहाँको साथ सपोर्ट पाएँ भने भन्ने लाग्छ या त साथ सपोर्ट बिना के हुँदैन भन्ने लाग्छ? के लाग्छ?
मलाई चाहिँ साथ सपोर्ट पाएँ भने चाहिँ म अवश्य बन्छु भन्ने जस्तो लाग्छ।
सम्पूर्णको साथ सपोर्ट भए पनि निश्चय पनि यहाँ अगाडि बढ्नुहुनेछ र यहाँले पनि आशा यहीँ राख्नुभएको छ र हामी फेरि पनि यहाँको प्रतिभालाई जोड्छौँ, किनकि हामी यहाँसँग जति कुरा गऱ्यौँ त्यति नै हामी कुरा गरिराख्ने एउटा मन लाग्छ र हामी यहाँको कुरासँग जोडिनुभन्दा पनि यहाँको हामी प्रतिभालाई जोड्दैछौँ, यहाँको एउटा प्रतिभालाई जोडिनु।
तिम्रो आँखामा आँसु हेरी हाँस्ने दिन नआओस्, तिमीलाई रुवाई रुवाई बाँच्ने दिन नआओस्, तिम्रो माया भुलेर अरूसँग खुलो परे बरु प्राणै जाओस्, मेरो प्राणै जाओस्, बरु प्राणै जाओस्, मेरो प्राणै जाओस्। हजुर, यति नै।
निकै नै राम्रो प्रस्तुति र यहाँले माया लगाउनु भएको छैन भन्नुहुन्छ अनि यसै गीतहरू गाइराख्नुहुन्छ। आखिर किन यहाँले यस्ता गीतहरू गाउनुहुन्छ?
मलाई चाहिँ यस्तो गीतहरू प्राय मनपर्छ।
यहाँलाई यस्तै खालका गीतहरू मनपर्छ, यस्तै खालका गीतहरूमा गुनगुनाउनु मन लाग्छ
हजुर,
र यहाँले मन पराउनुहुन्न र सही पनि हो। अहिलेको यो समय भनेको यहाँको पढ्ने लेख्ने उमेर हो र यहाँ 9 क्लासमा पढ्दै हुनुहुन्छ। यहाँको पढाइ कस्तो छ त?
पढाइ त अब धेरै राम्रो पनि छैन, धेरै नराम्रो पनि छैन, ठिकै छ।
राम्रो पनि छैन, नराम्रो पनि छैन, मध्यम खालको छ भनेर भन्नुहुन्छ।
हजुर,
अनि तपाईँ यसरी गीत गाइराख्दा र तपाईँले पढ्दै गर्दा कस्तो महसुस हुन्छ?
मलाई त अब पढ्ने त्यस्तो पढ्नेतिर ध्यानै जान्न, जतिखेर पनि गीत गीत।
जे भए पनि अब पढ्न मन लाग्दा पनि जतिखेर पढाइमा बस्नुहुन्छ त्यति बेला पनि यहाँले गीत गुनगुनाउनुहुन्छ।
हजुर।
अनि तपाईँलाई गीत गुनगुनाइराख्दा कस्तो लाग्छ त महसुस? तपाईँ गीत क्षेत्रमा लागिराख्नु भएको छ र तपाईँलाई कस्तो लाग्छ त? पढाइभन्दा कलाकारिता नै राम्रो हो भन्ने लाग्छ?
हजुर,
अनि कलाकारितामा जोडिन चाहनुहुन्छ र यहाँलाई कस्तो लाग्छ? योभन्दा पहिलेका दिनहरूमा कस्तो लाग्थ्यो? हामी नआउँदा कुनै पनि व्यक्ति आएर मलाई यसरी इन्टरभ्यू लियोस् भन्ने लाग्थ्यो या कस्तो लाग्थ्यो?
त्यस्तै लाग्थ्यो।
इन्टरभ्यू लिए जस्तो लाग्थ्यो भनेर भन्नुहुन्छ र निकै नै राम्रो प्रतिभा छ र भोलिका दिनमा गएर पनि यहाँले अवश्य पनि एउटा कलाकारिता जगतमा रमाउनुहुनेछ, यो कलाकारितामा नै अगाडि बढ्नुहुनेछ। र हामी अन्त्यमा यहाँको एउटा प्रतिभालाई जोड्छौँ।
थाहा छैन के हो यो भावना अनौठो, के यही माया हो, माया होइन भने किन हेर्थे म तिमीतिर, भए पनि मनका कुरा भन्न सक्थे र, हो एक्लै बसेर मुस्कुराउनु माया, तिमीलाई हेरेर रमाउनु माया, बरालिने मनै त हो, यादले जीवन कटाउनु माया। हजुर, यति नै।
निकै नै राम्रो प्रतिभा र यहाँले मायाप्रतिका गीतहरू बढी गुनगुनाउनु हुँदो रहेछ। र अन्त्यमा यहाँलाई केही भनौँ भनौँ लाग्ने त्यस्तो केही कुरा छ?
मलाई चाहिँ अन्त्यमा जतिजनाले यो भिडियो हेर्दै हुनुहुन्छ लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न नभुलिदिनु होला भन्न चाहन्छु।
निश्चय पनि लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न नभुल्नुहोला भन्न चाहनुहुन्छ।
हजुर।
दर्शकवृन्द, बहिनीको प्रतिभा कस्तो लाग्यो? जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव प्रतिक्रिया पनि दिन नभुल्नुहोला। दर्शकवृन्द, हामी लुकेर रहेका प्रतिभालाई बुलन्द गर्ने एउटा माध्यमबाट बन्दैछौँ। तपाईँसँग पनि यस्तै प्रतिभाहरू छ भने हामीलाई सम्पर्क गर्नुहोला। हामी नम्बर स्क्रिनमा छोडिदिएका छौँ। दर्शकवृन्द, यस भिडियोलाई सक्दो सेयर गरी लाइक कमेन्ट गर्न नभुल्नुहोला र हाम्रो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। आजको यो समयमा आफ्नो व्यस्तताको बावजुद पनि हामीलाई समय उपलब्ध गराइदिनु भयो। तिब्रताजीलाई धन्यवाद दिँदै, क्यामेरामा नन्दकिशोर घतीलाई धन्यवाद दिँदै म टेक मगर छुटिन्छु। जय गीत, जय सङ्गीत।